सबभन्दा ठुलो बोका गाउँमा कहिल्यै जानु नसकिने भयो कि होला। अनि त्यहाँ छ काँक्रो।
मतलब वो अलग ही लेवल का बंदा था।
धेरै बनाउँदै एकदम धेरै माटो लाग्यो यसको लागि चाहिँ।
यो चाहिँ के हो? ल साथीहरू, गाउँघरतिर चाहिँ मकै सुकाउने बेला आइसक्यो। So hello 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 everyone, के छ साथीहरू सबैजनाको हालखबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि भिडियोको टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो आजको भिडियो के को बारेमा हुनेछ भने त आजको भिडियो चाहिँ भाइहरूले माटोको भाँडा, माटोको भाँडा होइन के, माटोबाट के के भाँडा बनाइरहन् त्यो देखाउनेवाला छौँ होइन। ल अब ढिला नगरी सिधै भाइहरूसँग भेट्न लैजाउँ है त। यो चाहिँ हाम्रो भाइको यो कला त्यो छ है। भाइ यो के के हो भन्ने त ल।
यो कराई हो। यो फेरि बनाउँदै एकदम धेरै माटो लाग्यो यसको लागि चाहिँ। बनाउँछ फेरि फुट्छ, अनि फेरि घाम चाहिँ फेरि घाम पनि लाग्थेन होइन। अनि मैले फेरि आगोमा लडेर सिकाएँ है। आगोमा लडेर सिकाउँदा त पुरै यहाँबाट रङ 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 धुवा निक्लिरहेको। अनि मैले निकालेँ फेरि बनाएँ। बनाउँदा बनाउँदा यो चाहिँ अब यो कप बन्यो, यो पाला बन्यो, पकाउने पाला, यो होइन बन्यो कटौरा, अनि यो बन्यो कराई, अनि फेरि हामीले ऊ यहाँबाट एकदम ठुलो पानी आएर ढुङ्गाले अब थापौँ भन्ने नि समय भएन, गाभोको पातले सबै ढाकियो हामीले।
कटौरा, कराई।
अनि यो अस्ति नै बनाएको हो, यो चाहिँ एकदम मजबुत भएछ। अनि यिनीहरू चाहिँ मैले हिजो बनाएको, ठ्याक्कै हिजो बनाएको। यो कपको यो टुटी चाहिँ टुटेको टुटे, भाँचेको भाँचेको गरेको छ। अनि मैले एकदम मेहनतले बनाएँ।
ल साथीहरू, अब भाइले कसरी बनायो भनिहाल्यो होइन। अब हजुरहरू पनि सानोमा यस्तै बनाउनु हुन्थ्यो होला, मैले त बनाइनँ क्यारे, मलाई त आउनु बनाउन। जस यो भाइले चाहिँ यस्तो बनाउँदो रहेछ, राम्रो छ है त। भाइको कला कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला है। ल गाउँघरतिर चाहिँ बोकाहरूको कमी छैन, तर सानो है चाहिँ यो बोका त यार, लाम्काने बोका होइन, लाम्काने बोका हो क्या यो फेरि होइन, खासै ठुलो त होइन यसको यो फेरि। अब गाउँघरतिर सबै घरतिर बोका सोका छ, काट्दै काट्दैन नि यार, बोका मात्रै राखेको छन्। ठिक छ, अब भाइहरूको कला देखिहाल्नुभयो, अब अगाडि के हुन्छ हेरेर जाऊँ है त। ल अब चाहिँ भाइको अर्को पनि कला हेरिदिउँ है त। ल हेर्नुहोस् है, हेर्नु त खासै रहन्छ है। ल कला चाहिँ यस्तो यस्तो छ केटाहरूसँग, को कोले यसो गर्न सक्नुहुन्छ, कस कसको ज्यान फ्लेक्सिबल छ भन्नु है। अनि यसको साथी हो कि यो आएर हेरिरहेको छ है, यसको बेस्ट फ्रेन्ड हो, त्यही भएर आइरहेछ है। तर चाहिँ अहिले यो के सयपत्री फुल हो क्या, यो फुलिसक्यो है टक्कसँगले। अब तिहार आउनु त कहिले कहिले, जस तिहारमा प्रयोग हुने फुलहरू चाहिँ मस्तसँगले फुलिसक्यो है त। आकाश पनि कस्तो दामी देखियो, निलो आकाशमा सेतो बादल होइन, त्यही छ है गाउँघरतिर आजको अवस्था। ल साथीहरू, आज चाहिँ मस्त घाम लागिरह नि त होइन, तर सेतो बादल त छ अलिअलि। अनि गाउँ चाहिँ कस्तो राम्रो फुलेको हो क्या आज, दिन चाहिँ मस्त फुलेको भएर गाउँ पनि राम्रो देखिएछ होइन। लगभग लगभग सबैको बारीमा मकै सुकिसक्यो, मकै पाकिसक्यो। अब मकै थन्काउने जो सुरु हुन्छ केही समयपछि। कतिजनाले कोदो रोपिसक्नुभयो, कतिजनाको बाँकी छ, हाम्रो पनि छ अलिअलि बाँकी, हाम्रो भोलि सकिन्छ होला। अनि हजुरहरूलाई हाम्रो गाउँ कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनु होला है। गाउँघरतिर यस्तै हो चलिरहेछ दिनहरू टक्कसँगले होइन, यस्तै हो गाउँघरतिर। गाउँमा बस्यो, घाँस काट्यो होइन, अरू के छ र, गाई भैँसी भएपछि घाँस काट्नै पर्छ। अनि हाम्रो गाउँतिर चाहिँ के हुन्छ भने अब कोदो रोपेर सकेपछि मकै भाँच्ने बेला हुन्छ क्या, मकै भाँच्ने बेला नै हुन लागिसक्यो। लगभग लगभग कतिले त भाँची पनि सक्नुभयो। मकै भाँचेर सुली हाल्ने चलन हुन्छ। अब सुली हाल्ने बेलामा हामीले पनि हालिन्छ होला, त्यति बेला चाहिँ म भिडियो बनाउनेवाला छु मिलेसम्म, नत्र त त्यस्तै होला के अरे। अरू त के भनौँ, यस्तै चलिरहेको छ, यसै बितिरहेको छ दिनहरू। केही समयपछि के भन्छ अगाडि अपडेट दिन जानेछु है त। गाइज, यो चाहिँ लोकल कुखुरा है, झ्यालबेल छ फेरि, कहाँ भ्याउने छ, भोलि आइन्छ क्या। लोकल कुखुरा है यो चाहिँ। गाउँघरतिर खुर्सानी त जसको पनि पाकेकै छ के, जसको घरमा पनि खुर्सानी पाकिरहेछ साथीहरू। अनि यो चाहिँ के हो, तिते भेन्टा हो क्या अरे, मलाई त खासै मन पर्दैन, हजुरलाई मनपर्छ कि नै भन्नु होला। अनि त्यहाँ छ काँक्रो होइन, लोकल काँक्रो, अर्काको है फेरि, हाम्रो होइन गाइज, यस्तै छ। ल आज चाहिँ म जे पर्ला पर्ला भनेर त्यो बोका देखाउँछु भनेको धेरै भइसक्यो नि त, बोका देखाएको थिइनँ। आज चाहिँ कोही पनि नभए नि गएर मैले बोका देखाउनेवाला छु, हान्न नआए हुन्थ्यो भन्ने कुरो हो। जाँदैछु म, 4 बज्यो अहिले चाहिँ, पक्का होला अहिले त हुँदैन होला, किनभने आज त उज्यालै छ नि त, यस्तै घाम लागिरह है। रोडको वरिपरि पुरै घाँसै घाँसले भरेर के अरे, अब कसैलाई घाँस चाहियो लिन आऊँ। ल म चाहिँ अब पुग्नै लागेँ बोका भएको ठाउँमा होइन। ल अब बोका भएको ठाउँमा पुगेपछि भेटौँला है त। गाइज, बोकाहरू चाहिँ यही हो, गाउँकै सबभन्दा ठुलो बोका। कति कति किलो जति होला कमेन्ट गर्न नबिर्सौँ है त। ठुलो बोकाहरू फाइनल्ली आज देखाइयो, कति किलो जति होला कमेन्ट गर्न नबिर्सनु होला है त। ल बोका देखिहाल्नु भयो, कति किलो जति होला कमेन्ट गर्न नबिर्सनु है। गाउँघरतिर यस्तो चिप्पेको चिप्पेको बोका पाल्छन्, अनि टक्क काट्यो बेच्यो। के छ हजुरहरूकोतिर यस्तो बोका हुन्छ कि नै कमेन्ट गर्नु है त। अनि यो चाहिँ हाम्रो बारी, यो बाजेको बारी हो, यो चाहिँ हाम्रो बारी हो। अस्ति भर्खरै यो मकै छरे जस्तो लाग्थ्यो, अहिले मकै पाकिसक्यो। लगभग गाउँभरि सबैको मकै पाकिसक्यो। अब चाहिँ फेरि यो मकै भाँचेर फेरि बोक्नुपर्छ यार। गाउँमा कहिल्यै काम नसकिने भयो कि। अस्ति भर्खरै मकै छरियो, मकै छरेपछि फेरि एक ओहोर खन्न पर्ने अरे, फेरि एक ओहोर खनेको फेरि एकछिनपछि होइन, त्यो एक दुई हप्तापछि फेरि दोहोरो मकै खन्न पऱ्यो। फेरि दोहोरो मकै खनेपछि वर्षालाई असार लागिहाल्छ, असार लागेपछि फेरि कोदो रोप्नु पऱ्यो। अनि कोदो रोपेर सकिने सकिने बेलामा साउन चलिरहेको हुन्छ, फेरि साउनमा मकै भाँच्नु परिहाल्यो होइन। गाउँघरतिर यस्तै छ क्या, कामै काम कामै काम कामै काम होइन त, यस्तै हो के अन्त, गाउँघरतिर कामै काम मात्रै हुन्छ। अनि हजुरहरूकोतिर यस्तो यो टिमुर पाइन्छ कि नै? टिमुर, यो चाहिँ टिमुर हो होइन। महँगो भएछ यार यो टिमुर, अहिले चिप्पिने बेला त भएन। टिमुर टिमुर अब पर्र गर्छ जे होस् मजा आउँछ। त्यो टिमुरले जिउलाई चाहिँ धेरै स्वाद दिन्छ, पर्र गरिरह ठिकै छ, यस्तै छ गाउँघरतिर। अनि आजको बोकाको भिडियो चाहिँ जम्मा 8-10 सेकेन्डको मात्रै भयो, किनभने त्यहाँ भैँसी पनि छ, अनि त्यो भैँसीले हाल्ला जस्तो गरेको मलाई, त्यही भएर म यसो अलिअलि मात्रै खिचेर भागिहालेँ। अर्कै भैँसीले हान्यो भने त हानिहाल्यो नि होइन, आफ्नो घरको भैँसी भए पो। त्यो चाहिँ निल्न सकिनँ मैले, फ्याँकिदिएँ। गाह्रो, धेरै गाह्रो भयो। ल अरू कुरा जे जस्तो भयो नि, बोका देखाउँछु भनेको थिएँ, देखाइहालेँ। मेरो मिसन चाहिँ सक्सेस भइसक्यो होइन। अनि हाम्रो चाहिँ यता चाहिँ यो चाहिँ सुन्तला हो, यो पाखा यो पुरै सुन्तला रोप्नु भयो बाजेहरूले। अबको एक दुई वर्षमा यो पुरै सुन्तलाको बगान हुन्छ होला सायद, बेर्ना हुर्केर ठुलो भयो भने। त्यसपछि सुन्तलाको बगान पनि देखाउनेवाला छु म, एक दुई वर्षसम्म एक्टिभ भइरह्यो भने। भएन भने त अब कता देखाउने होला। एक्टिभ भइरह्यो च्यानलमा, तपाईँहरूले माया गरिराख्नु भयो भने चाहिँ म अवश्य नै बगान पनि देखाउने वाला छु है त। ल अब गाउँघर त देखाइसकेँ मैले अघि नै, फेरि पनि हेर्नु होला कस्तो देखिरहेको छ। मैले चाहिँ अब घाँस काट्नुपर्ने थियो यहाँ माथिको हाम्रो गोठमाथि, तर घामदेव जानु भएन कि, अनि घामदेव हुँदा हुँदै घाँस काट्नु जान मनै लागेन। यो घाँस सक्नु पर्ने थियो मैले आज टक्कसँगले। ठिक छ, अब एकछिन कुरौँ, घामदेव जानुहुन्छ होला अनि काटौँला है त घाँस। घाँस खाने यहाँ छँदैछ नि, यस्तो घाँस हालिरह खाना छैन, मेमे मेमे गरिरहेछ। के गर्ने, बाख्रालाई नि इन्जोय छ हौ आजभोलि त। उनीहरूलाई मन लागेको चिज मात्रै खाने अरे, अरू त खाँदैनन्। गाह्रो। एकछिन बोका देखाउनु जाँदा नि यस्तो पसिना आयो यार। ठिकै छ गाइज, अब जे जस्तो भयो नि आजको मेरो भ्लग यस्तै भयो। भ्लगमा चाहिँ के भयो भने अब भाइहरूको माटोको भाँडा हेरिहाल्नु भयो, कसरी बनाएको भनेर मैले एक्सप्लेन गरिहाल्यो। अनि बोका देखाउँछु भन्दा धेरै दिनदेखि लागि परिरहेको थियो नि त, बोका पनि देखाइहालेँ। ल यति भन्दै आजको लागि मेरो भ्लग यहीँ इन्ड हुन्छ। एकदम छोटो भ्लग भयो। अब सबैजना माया गरिदिनुहुन्छ होला भन्ने आशा राख्दै आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। सबैजनालाई bye bye, see you in next vlog.